टिटीलाई कसरी सम्झिने अब हामीले? टिटी त लेखियो, तर टिटीलाई कसरी याद गर्ने भनेपछि यसो सम्झिनु होला है। अब यहाँ धनुष टङ्कार भनेको छ कि कार भनेको छ, कारका कुराहरू आएका छन्। जस्तै कारमा एउटा हरन हुन्छ, कारको हरन कसरी बज्छ थाहा छ? टिटी गरेर बज्छ भनेर सम्झिने। कारको हरन चाहिँ टिटी गरेर बज्छ कि टिटी। त्यो कारमा कसलाई लगिन्छ थाहा छ? गर्भवती महिलालाई लगिन्छ भनेर सम्झिनु होला तपाईँहरूले। खोप, रोग र कहिले भनेको छ नि त। टिटी, धनुष टङ्कार, गर्भवती भएपछि दिइने खोप रहेछ। अनि यहाँ डिपिटी भन्छ। डिपिटीलाई तपाईँले के सम्झिने होला भन्नाले दिदीले पिटी। डिपिटीलाई तपाईँले दिदीले पिटेको कुरा सम्झिने। दिदीले पिटी कसलाई? भ्यागुतोलाई। के भ्यागुतोलाई, भ्यागुतोलाई पिटी दिदीले। अनि दिदीले पिटिसकेपछि भ्यागुतालाई खोकी लाग्यो भनेर सम्झिनुहोस् न। भ्यागुताले खोकेको लहरे खोकी भनेको छ। किन पिटी त भन्नाले भ्यागुताले हेप्यो कि दिदीलाई, भ्यागुताले हेप्यो, त्यसैले दिदीले पिटी। हेपाटाइटिस बी भन्छ है। डिपिटी, भ्यागुते रोग, लहरे खोकी र हेपाटाइटिस बी रोग लाग्यो भने चाहिँ दिइने रहेछ। जन्मेको 6 हप्तामा, 10 हप्तामा र 14 हप्तामा है। जन्मेको 6 हप्तामा, 10 हप्तामा, 14 हप्तामा दिइने रहेछ है। अब यो चाहिँ सेम छ यहाँ। अब पोलियो मान्छे जस्तै कुनै पनि व्यक्ति पोलियो भने त्यो शारीरिक रूपमा अपाङ्ग हुन्छ हो, अपाङ्ग हुन्छ। अब अपाङ्गता त्यो लुलो र लङ्गडो पनि हुन्छ कि मान्छे पोलिसकेपछि त उसको छाला नराम्रो हुन्छ, हड्डीहरू जल्छन् होइन। लुलो र लङ्गडो भनेर याद गर्नु होला। यो पनि जन्मेको 6 हप्ता, 10 हप्ता र 14 हप्ताभित्र चाहिँ दिइन्छ। अब यहाँ दादुराको लागि सेम छ, दादुरै छ। जन्मेको 9 महिना पुरा भएपछि मात्र दादुराको खोप दिइने रहेछ। अब यहाँ सुन्नु है, बिसिजी भन्छ। बिसिजी भन्दा बित्तिकै बिजी भनेर तपाईँले कुनै पनि काममा बिजी भनेर चाहिँ सम्झिनु होला। बिजी कस्तो काममा भइन्छ? जब म बिजी हुन्छु तब म बिजी भएको अवस्थामा मेरो छायाले समेत छोड्दैन। छायाले भन्दा बित्तिकै क्षय रोग भन्छ कि। जन्मनासाथ वा 1 वर्षभित्र चाहिँ यो बिसिजी चाहिँ लगाइसक्नुपर्छ भन्छ। यो चाहिँ यो सोधेको पनि प्रश्न हो है। यो चाहिँ जस्तै क्षयरोग विरुद्ध चाहिँ कुन खोप लगाइन्छ भनेर सोधिसकेको हो यो बिसिजी। बिजी भनेर थाहा पाउने, बिसिजीलाई बिजी भन्ने। म बिजी हुँदा मेरो छायाले समेत मलाई छोड्दैन भन्दा बित्तिकै क्षयरोग जन्मनासाथ अथवा 1 वर्षभित्र। जापानिज इन्सेफ्लाइटिस भन्छ कि जापानिज इन्सेफ्लाइटिसको यो खोप यही रोग विरुद्ध दिइन्छ। जापानिज इन्सेफ्लाइटिस कहिले? 12 वा 13 महिनाभित्र।